हामीलाई थाहा नै छ, प्रत्येक वर्ष जस्तै यस वर्ष पनि पौष 27 गते पृथ्वी जयन्ती हामीले मनाउँदै आइरहेका छौँ र आज पनि मनाए। विभिन्न देशमा विभिन्न कार्यक्रमहरू, गोष्ठी, समारोह, सभा गरेर आजको कार्यक्रम पनि मनाइयो। महान हाम्रो राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27मा गोर्खामा भएको थियो। उहाँले चौबिसे र बाइसे राज्य एकीकरण गरी यो सिङ्गो आधुनिक नेपालको निर्माण गर्नुभयो। त्यसैले उहाँका नीति अनि उपदेशहरू अझै पनि दिव्य अङ्कित उपदेशहरू दिव्य स्वरूप अङ्कित गरिएका छन्, जसले राष्ट्रको एकता, सुशासन, न्याय, सद्भाव, आत्मनिर्भरता, अर्थतन्त्र र विदेशी नीतिको मार्गनिर्देशन गर्दछ। उहाँले भ्रष्टाचारका विरोधमा कामहरू धेरै गर्नुभयो। अन्त्यमा भन्नुपर्दा पृथ्वी जयन्ती राष्ट्रिय एकता र राष्ट्रवादको प्रतीक हो। यो राष्ट्रप्रेमी प्रति समर्पित छ र पृथ्वी जयन्ती हामीले पृथ्वीनारायण शाहको जन्म उत्सवको रूपमा मनाउँदै आइरहेका छौँ। यो दिनले राष्ट्रवाद, स्वाधीनता, सुशासन, राष्ट्रिय नेतृत्व, राष्ट्रिय पहिचानको भावनालाई जागृत गर्दछ। Thank you. And at last, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय देश नेपाल, जय नेपाल।